Hello everyone, welcome to another vlog. It's a sunny weather. काठमाडौँमा हिजो अस्ति र हिजो चाहिँ अलिक जाडो जाडो थियो, आज अलिक घाम लागेको छ, ढुक्क छ है। शनिबारको दिन घाम ताप्दै रमाइलो पनि हुन्छ। र अर्को कन्टेक्स्ट भनेको हिजो अञ्जना राणा मगरको जुन पडकास्ट आउट भयो, धेरैले सोसियल मिडियामा चाहिँ उक्त पडकास्टको भनौँ न रिभ्यूहरू राम्रो दिइराख्नु भएको छ। So I request everyone, full podcast हेर्नु छ भने सोबर वर्ल्डमा गएर हेर्नु होला होइन। म लिङ्क तल पनि राखिदिन्छु, नभए पिवाइएल पडकास्ट अञ्जना राणा मगर भनेर सर्च गर्नुहोस्, you'll get it, enjoy the full podcast. त्यहाँ हामीले फुटबलको अप्स एन्ड डाउन्स होइन, उहाँको करियर, उहाँले के सोच्नु हुँदैछ फ्युचरको बारेमा, पास्टमा उहाँले फुटबल छोड्ने कुरा पनि गर्नुभएको थियो र at the same point Nepali football grow हुनको लागि के के गर्नुपर्छ त्यो कुरा सबै छ। She is also not happy with Nepali football. र मैले त्यहाँ बिचमा फेरि जुन डोना थापाले नेपाली फुटबलको डार्कर साइडलाई स्ट्रङली भोइस उठाएर होइन नेपाली जनतामाझ छर्लङ्ग पारेको छ, त्यो विषयमा चाहिँ मैले थोरै मात्रै कुरा जोड दिएको थिएँ, त्यो म मेरो भ्लगमा पनि राख्छु। त्यसपछि तपाईँहरूले फुल पडकास्ट इन्जोय पनि गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूलाई थाहा छ नेपाली फुटबलको हालत कस्तो छ भनेर। नेपाली प्लेयर्सहरूले बबाल गर्नु खोज्छ होइन, बबाल बबाल ट्यालेन्टेड प्लेयर्सहरू नै छन्, but you know the scenario, corruption बढी छ क्या। डिरेक्टली त कसैले पनि देखाएको छैन, डिरेक्टली भए त सबै कुरा छ अझै सजिलो हुन्थ्यो। इन्डाइरेक्टली रूपमा होइन एकदमै प्रक्रिया पुऱ्याएर नीतिगत हिसाबले भ्रष्टाचार भन्छ नि, त्यस्तो भइराखेको हामीले महसुस गर्न सक्छौँ क्या एन्फाबाट। सो स्ट्रङली हामी भन्न चाहन्छौँ नेपाली फुटबललाई जोगाउनुहोस्। नेपाली फुटबल अति दामी हुनसक्छ, नेपाली प्लेयर्सहरू अति ट्यालेन्टेड छन्। हामी वर्ल्ड फुटबल हेर्छौँ, वर्ल्ड फुटबलबाट इन्सपायर हुन्छौँ, वर्ल्ड फुटबलको इक्जाम्पल दिन्छौँ। त्यो इक्जाम्पल दिएर मात्र हुँदैन, हामीले पनि आफ्नो तर्फबाट नेपाली फुटबलको लागि चाहिँ स्ट्रङली लागि पर्नुपर्छ क्या है। जतिजना ठाउँमा हुनुहुन्छ, फुटबलको अर्गनाइजेसनमा हुनुहुन्छ होइन, तपाईँहरू स्ट्रङली आवाज उठाउनुहोस्, गभर्मेन्टसँग मिल्नुहोस् एन्ड बिल्ड स्टेडियम्स, प्लेयर्सहरूको लागि फेसिलिटिज दिनुहोस् होइन, डोमेस्टिक लिग्सहरू गराउनुहोस् होइन, हुनु पऱ्यो क्या। अब यहाँ लिगहरू नै भएको छैन, सो it's very hard. अब प्लेनको आवाज अलिक डिस्टर्ब गरेर केही छैन, एयरपोर्ट नजिक नै छ। अहिले चाहिँ म दाइकोमा छु होइन। सो हाम्रो अफिस तल नै छ, सोबर वर्ल्ड। हामी सानोबाट सुरु गरेका छौँ, सो होप तपाईँहरूले माया गर्नुहुन्छ भनेर। अनि पिवाइएल भ्लगलाई पनि सब्सक्राइब गर्नुहोला। र अर्को कुरा भनेको नेपाली फुटबल स्ट्रङली अगाडि बढ्नुपर्छ क्या है। फुटबलको धेरै राम्रो स्कोप छ, तर बिचमा आएर लाथालिङ्ग भएको छ कि है। फेरि मैले फुटबलको बारेमा मात्रै होइन, यही कुरा हरेक स्पोर्ट्समा लागु हुनु पऱ्यो। Cricket is doing far better होइन, क्यानले आफ्नो तर्फबाट बवाल गरेको छ। अब एनपिएल सुरु हुँदैछ होइन, स्टार स्पोर्ट्समा आउँदैछ। मैले त अस्ति स्टार स्पोर्ट्समा दिएको एकदमै राम्रो नेपाली टेलिभिजनहरू जबसम्म क्वालिटीमा ध्यान दिँदैन स्पोर्ट्सको कन्टेक्समा, स्टार स्पोर्ट्स नै ठिक छ भनिदिएको छु मैले होइन। जतिजना रिसाउनुहुन्छ रिसाउनुहोस्, ठुसाउनुहुन्छ ठुसाउनुहोस्, this is the fact. आफू पनि अपग्रेड गर्नुपर्छ, आफूले चेन्ज खोजिरहेछ भने we need to try from ourself पहिला है। सो त्यही हो, आज शनिबार के के हुन्छ म भन्छु र अघि मैले भने डोना थापाको सानो क्लिप पनि म राख्छु, त्यसपछि अरू के के हुन्छ भ्लगमा देखाउँदै जाउँला है त। I don't know अब तपाईँहरूलाई कस्तो लाग्छ, डोना थापाले फुटबल त छोड्यो होइन, तर उसले सत्य कुराहरू बोलिरहेछ क्या।
हजुर।
त्यो कुरालाई पोजिटिभली लियो भने नि एन्फा या भनौँ फुटबलको निकायहरूले, I think Nepali football राम्रो हुनसक्छ क्या। होला आक्रोशमा बोल्यो होला, तर सत्य कुरा पनि छ क्या होइन।
हजुर।
त्यसलाई अब तपाईँहरूले कसरी, अहिले तपाईँ त खेलिराख्नु भएको छ होइन, म तपाईँलाई त्यो प्रब्लममा राख्न त चाहँदैन, तर मलाई चाहिँ मेरो पर्सेप्सन हो त्यो चाहिँ।
हजुर। हजुर।
सो तपाईँ पनि चाहनुहुन्छ ग्रास रुटबाट फुटबल ग्रो होस्, हामी पनि त्यही नै चाहन्छौँ।
हजुर।
ओके, सो हाम्रो अब न्यु इयर्स इभमा हामी नितेश जङ कुँवरको कन्सर्ट गर्ने प्रयास गर्दैछौँ हात्ती सरको लागि। सो यो पोस्टर दामी नै छ जस्तो लाग्छ, कमेन्ट गर्नु होला।
खै मलाई त खासै राम्रो लागेन।
तिम्रो राम्रो लाग्यो?
तर राम्रो छ।
हामी डिजाइन गरिरहेको छौँ। उसले त्यो यसलाई अलिक मिहिनेत गरिराखेको छ, अरू बाँकी नै छ बनाउन। सो नितेश जङ कुँवरको फ्यान हुनुहुन्छ भने न्यु इयर्स इभमा आउनुपर्छ है त। सो आज स्याटरडे एन्ड अप यतिकै गर्छु म। धेरै लामो भ्लग पनि भएन, छोटोभन्दा छोटो भ्लग भयो। So thank you everyone to subscribe PYL Vlog. अनि भोलिबाट अलि अझै लामो लामो भ्लग हाल्न खोज्छु है त। चेयर्स।